नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु यो आजको भिडियोमा चाहिँ मैले नयाँ युट्युबरहरुको लागि केही अत्यन्तै महत्त्वपूर्ण टिप्सहरु लिएर उपस्थित भएको छु। किनकि सुन्दा एउटा सामान्य लाग्ने नपत्याउँदो कुरा, तर यसको महत्त्व र यसको चाहिँ विशेषता चाहिँ धेरै भएको चिजहरु र जति पनि बिगिनर युट्युबर हुनुहुन्छ, जिरो सब्स्क्राइबर भएका युट्युबर हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो अत्यन्तै राम्रो एउटा चाहिँ उपाय हुन्छ है साथीहरु। किनभने मैले आफूले चाहिँ त्यो एप्लाई गरेर अहिले यहाँसम्म आएको छु। र किनभने मोनिटाइजेसन क्राइटेरिया पुरा गर्नको लागि चाहिँ त्यो मैले अहिले दिएको उपायले अत्यन्तै राम्रो काम गर्छ, रामबाण भने जस्तै काम गर्छ साँच्चै साथीहरु। किनभने धेरै मान्छेहरूलाई कौतूहलता लागिरहेको हुन्छ कि युट्युब च्यानलको सब्स्क्राइबर सुरुमा 1000 कसरी कम्प्लिट गर्ने, 4000 घण्टा वाच टाइम कसरी कम्प्लिट गर्ने हैन, यी कुराहरू धेरै कुराहरू चाहिँ दिमागमा आइरहेको हुन्छ। र चाहिँ यो मैले दिने टिप्स चाहिँ आजको यति इजी टिप्स छ, यति सजिलो टिप्स छ कि यो टिप्स एप्लाई गरेर 1000 सब्स्क्राइबर चाँडै नै कम्प्लिट गर्न सकिन्छ साथीहरू। र चाहिँ तपाईको चाहिँ वाच टाइम पनि यसले कसरी चाहिँ बढाउने भन्ने कुरा पनि यसले हेल्प गर्छ साथीहरू। त्यसो हुनाले भिडियो आजको एकदमै जानकारीमूलक छ, महत्त्वपूर्ण छ। यो विशेष गरेर चाहिँ बिगिनर युट्युबरहरूको लागि चाहिँ अत्यन्तै राम्रो टिप्स हो साथीहरू। मोनिटाइजेसन भइसकेको साथीहरूको त अब कुरो रहेन यहाँनिर हैन, उनीहरूलाई पनि केही न केही हेल्प त होला, तर जति पनि बिगिनर जिरो सब्स्क्राइबरमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अत्यन्तै राम्रो टिप्स हुनेछ आजको भिडियो जस्तो लागेको छ। र त्यसो हुनाले गर्दाखेरि तपाईँले भिडियो चाहिँ आज स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मैले भनेका कुराहरू तपाईँले याद गरेर चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नुभयो भने तपाईँको चाँडोभन्दा चाँडो चाहिँ 1000 सब्स्क्राइबर कम्प्लिट हुन्छ र चाहिँ तपाईँको 4000 घण्टा वाच टाइम कम्प्लिट हुन्छ साथीहरू। त्यति गर्नको लागि चाहिँ यो मेरो उपायले अत्यन्तै राम्रो काम गर्दो रहेछ भन्ने मैले फिल गरेको छु। किनभने मैले यही उपायद्वारा चाहिँ 4-5 वटा च्यानलहरू मोनिटाइजेसन गरेको थिएँ कि, किनभने यही उपाय लगाएर। यो उपाय सुन्दा चाहिँ फेरि बडो इजी पनि छ र हाँस पनि उठ्छ मान्छेलाई, यस्तो पनि हुन्छ र भने जस्तो हुन्छ, नपत्याउँदो चाहिँ एउटा टिप्स छ साथीहरू, त्यो चाहिँ तपाईँलाई म दिन गइरहेको छु। त्यसो हुनाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मैले भनेका टिप्सहरू तपाईँले एप्लाई गर्नुहोला भन्न चाहन्छु। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, किनभने तपाईँले एक सब्सक्राइब गरिदिनु भयो मलाई भने मैले पनि तपाईँलाई सब्सक्राइब फर्काउनेछु, तपाईँको फेरि एक सब्सक्राइबर बढ्न सक्नेछ साथीहरू। त्यसो हुनाले अझ म त के भन्छु भने मलाई तपाईँले सब्सक्राइब गर्नुहोला र कमेन्टमा मैले सब्सक्राइब गरेँ भनेर लेख्नुभयो भने तपाईँलाई म 2 सब्सक्राइबर बढाइदिन पनि सक्नेछु साथीहरू। त्यति म गर्न सक्छु मेरो तर्फबाट। त्यति भन्ने मेरो चाहिँ तपाईँलाई प्रतिबद्धता व्यक्त गर्दै म केही टिप्सहरू तपाईँलाई दिन गइरहेको छु। र अब कुनै पनि व्यक्तिले सुरुमा युट्युब च्यानल खोल्छ साथीहरू, सुरुमै के त भन्दाखेरि तपाईँलाई चाहिँ एउटा कुरा त सुरुमै युट्युब च्यानलको नाम के राख्ने होला भन्ने मान्छेलाई सुरुमै एउटा कौतूहलता आउँछ साथीहरू, युट्युब च्यानलको नाम के राख्ने हैन, अब यो राखौँ त्यो पनि छ, यो राखौँ त्यो पनि होला भन्ने हुन्छ। अझ तपाईँहरू के सोच्नुहुन्छ भने नयाँमा त अझ राम्रो कसरी हुन्छ, राम्रो जुराउँ युट्युब च्यानलको नाम राम्रो जुराउँ भन्नेतिर धेरैको माइन्ड चाहिँ त्यता डाइभर्ट भइरहेको हुन्छ। तर के भन्छु भन्दाखेरि चाहिँ चलेको नाम हैन, एक्स्ट्रा हिट नाम भन्दा पनि तपाईँले चाहिँ एक्स्ट्रा खालको युनिक खालको नाम चाहिँ तपाईँले जुराउनु पर्ने हुन्छ युट्युबमा, ताकि सर्च गर्दाखेरि तपाईँको नामको च्यानल कम संख्यामा होस् र त्यो कम्पिटिसनमा तपाईँको च्यानल अग्र स्थानमा आओस्। किनभने युट्युब सर्च बारमा तपाईँले तपाईँको युट्युब च्यानल सर्च गर्दा, जस्तै मेरो यही च्यानल Avinash Rai AVINASRAI search गर्दाखेरि तपाईँ हेर्नु भने 1 नम्बरमा आउँछ र 2 नम्बरमा AVINASRAI search गर्यो भने मेरै च्यानल आउँछ, किनकि मैले त्यो टिप्स युज गरेको छु नि त साथीहरू, मैले त्यहाँ केही न केही चिजहरू लगाएको छु, केही न केही युनिक चिजहरू छ, त्यो भएकोले कारणले गर्दाखेरि मेरो च्यानल 1मा आउँछ। अब सबैको चाहिँ एकै खालको च्यानल, एउटै नामको च्यानल चाहिँ कम्पिटिटर धेर भयो, ठुल्ठुलो च्यानल छ तपाईँले बनाउन खोज्नु भएको नाममा अरू पनि थुप्रै च्यानलहरू छन्, त्यसमध्ये पनि धेरै सब्सक्राइबर भएका ठुल्ठुलो च्यानलहरू छन् भने पनि तपाईँको च्यानल र्याङ्किङमा आउँदैन साथीहरू। त्यसो हुनाले त्योभन्दा डिफ्रेन्ट नाम तपाईँले जुराउनु पर्ने हुन्छ। जस्तै मेरो अविनाश राई सर्च गर्नु 1 नम्बरमा आउँछ, कि मेरो नाम गरेको च्यानल मेरो भन्दा ठुलो च्यानल अरू कुनै पनि छैन, ताकि यसमा 20,000 मात्रै सब्सक्राइबर छ। अभि क्रिएसन सर्च गर्नुहोस्, त्यहाँ मेरो नै च्यानल आउँछ एक नम्बरमा, त्यहाँ 43,000 सब्सक्राइबर छ साथीहरू। तर 43,000 भन्दा बेसी सब्सक्राइबर भएको च्यानलहरू पनि अभि क्रिएसन छ, तर मेरो चाहिँ किन एकमा आउँछ भन्दाखेरि त्यहाँ केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ, केही उपायहरू लाउनु पर्ने हुन्छ साथीहरू। त्यसो हुँदाखेरि एक नम्बरमा च्यानल आउनको लागि तपाईँले फर्स्टमै चाहिँ चलेको नाम, त्यो च्यानल, त्यो नाममा धेरै च्यानलहरू छन्, त्यो च्यानलमा ठुल्ठुलो च्यानलहरू छ, त्यो नाममा ठुल्ठुलो च्यानलहरू छ भने त्यो नराख्नु होला साथीहरू। तपाईँले फरक युनिक किसिमको नाम राख्नु होला एक नम्बरमा है साथीहरू। च्यानल ग्रो गराउनको लागि एक नम्बरमा त्यो राख्नु होला, नाममै तपाईँले डिफ्रेन्ट कि त्यो च्यानल तपाईँले सर्च गर्दा एकमा आउन सकोस्, त्यो राख्नु होला। र दुईमा तपाईँ सानो च्यानल हुनुहुन्छ, तपाईँसँग मात्र 10 सब्सक्राइबर अथवा 20 सब्सक्राइबर छ भने तपाईँले नयाँ नयाँ च्यानलहरूको भिडियोमा तपाईँले कमेन्ट गर्नु होला साथीहरू। किनभने तपाईँ जस्तै 500 सब्सक्राइबर भएको, 200 सब्सक्राइबर भएको, 300 सब्सक्राइबर भएको च्यानलहरूको भिडियो आइरहेको छ भने त्यो भिडियोमा तपाईँको च्यानलबाट कमेन्ट गर्नु होला साथीहरू। त्यो भयो भने सानो च्यानलले आफ्नो भिडियोहरूमा कति भ्युज गयो, कसले कमेन्ट गर्यो होला भनेर हेर्छ, रेस्पोन्स गर्छ साथीहरू। त्यो भइसके पछाडि तपाईँको पनि च्यानल उसले हेर्छ र तपाईँलाई सब्सक्राइब गरेको छ भने तपाईँले पनि त सब्सक्राइबर फर्काउनुहुन्छ नि त। त्यसो हुनाले गर्दाखेरि चाहिँ तपाईँले नयाँ जति पनि युट्युबरहरू अहिले ग्रो हुने क्रममा छ, जस्तै 1000, 1500, 2000, 5000, 10,000 सब्सक्राइबर भएको मान्छेहरूको भिडियोमा तपाईँले गएर लेटेस्ट भिडियोमा कमेन्ट गर्नुभयो भने तपाईँको कमेन्टलाई उसले हेर्छ र रेस्पोन्स गर्छ साथीहरू, रेस्पोन्स गर्छ र तपाईँलाई पनि सब्सक्राइबर फर्काउने सम्भावना हुन्छ, रिटर्न गर्ने सम्भावना हुन्छ। किनभने तपाईँले पनि उसलाई सब्सक्राइब गरिराख्नु भएको छ भने उसले पनि पक्का पनि तपाईँलाई सब्सक्राइब गर्छ। किनकि सानो युट्युबरहरूको भ्युज कम हुन्छ हैन, त्यस पछाडि चाहिँ नि भर्खर भर्खर स्टार्टिङ फेजमा हुन्छ, उनले हरेक कमेन्टलाई चाहिँ उसले भ्यालु दिन्छ, त्यस पछाडि उसले निहालेर हेर्छ, तपाईँलाई पनि हेर्छ उसले हैन, तपाईँको कमेन्टलाई पनि हेर्छ। अब तपाईँको च्यानललाई सब्सक्राइब पनि उसले गर्छ र तपाईँले अपलोड गर्नुभएको भिडियोहरू पनि उसले हेर्न सक्छ साथीहरू। त्यसो हुँदाखेरि सब्सक्राइब पनि बढ्ने सम्भावना भयो त्यहाँ। सबैले गर्छ भन्ने होइन, तर टिप्स चाहिँ यो हो साथीहरू। त्यो चाहिँ हुन्छ तपाईँले दिनमा 20 जनाको च्यानलमा कमेन्ट गर्नुभएको छ, राम्रो राम्रो कमेन्ट गर्नुभएको छ नयाँ नयाँ बिगिनर युट्युबरहरूकै च्यानलमा भने तपाईँलाई 20 जनामा 5 जनाले त कन्फर्म फर्काउँछ साथीहरू। त्यसो हुनाले तपाईँलाई 5 सब्सक्राइबर त तपाईँको पनि बढ्यो, तपाईँले 20 सब्सक्राइबर गर्दैमा तपाईँको जाने केही पनि होइन, तर तपाईँलाई 5 जनाले सब्सक्राइब गर्यो भने त तपाईँलाई 5वटा सब्सक्राइबर बढ्ने हो नि त साथीहरू। एक त्यो भयो, र एक उनीहरूले पनि तपाईँको भिडियो हेर्न सक्छ क्या त्यहाँनिर, त्यो हुँदाखेरि वाच टाइम पनि बढ्ने सम्भावना हुन्छ। यो सेकेन्ड टिप्स भयो साथीहरू। फर्स्टमा तपाईँले युनिक नाम राख्नु पर्यो, सेकेन्डमा नयाँ नयाँ च्यानलहरूको लेटेस्ट भिडियोमा तपाईँले कमेन्ट गर्नु पर्यो, राम्रो राम्रो कमेन्ट गर्नु पर्यो। त्यसो गर्नुभयो भने तपाईँलाई पनि सब्सक्राइब फर्काउने सम्भावना हुन्छ, तपाईँको च्यानलको भिडियो पनि हेर्ने सम्भावना हुन्छ। त्यसो हुँदाखेरि तपाईँको च्यानल एक्टिभ पनि देखिन्छ र बिस्तारै युट्युबको अल्गोरिदमले पनि के थाहा पाउँछ भने तपाईँ एक्टिभ हुनुहुन्छ भन्ने कुरा पनि थाहा पाउँछ अनि अटोमेटिकली फेरि ग्रो हुन थाल्छ साथीहरू। यो त तपाईँले खुरापाती दिमाग लगाएर त्यति बढाउने कोसिस गर्नुभयो, तर युट्युबले के बुझ्छ भने तपाईँ एक्टिभ हुनुहुन्छ भन्ने कुरा उसले बुझ्छ। त्यसो हुनाले गर्दाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि अल्गोरिदमले, युट्युबको अल्गोरिदमले अटोमेटिकली तपाईँको च्यानल ग्रो गराउन थाल्छ। तेस्रो टिप्स। र अर्को टिप्स रहेको छ साथीहरू, तपाईँको च्यानलमा रहेको भिडियोमा जसले कमेन्ट गरिरहेको छ सबैलाई रेस्पोन्स गर्नुहोस्, तपाईँले सबैलाई रियाक्ट गर्नुहोस्, सकिन्छ रिप्लाई गर्नुहोस्। त्यो भयो भने उनीहरू पनि खुसी हुन्छ र तपाईँको च्यानल नियमित हेर्न आउँछ क्या साथीहरू, कि यो मान्छेले के पोस्ट गरेछ अथवा कसो गरेछ भन्ने कौतूहलता हुन्छ, किनभने उनलाई त बानी बसाउनु छ नि त भिडियोमा होइन। त्यसो हुनाले गर्दाखेरि तपाईँको भिडियोमा कमेन्ट गर्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको च्यानल छ भने तपाईँले रिटर्न सब्सक्राइब पनि गरिदिनु होला उहाँहरूको च्यानललाई, र चाहिँ सकिन्छ रिप्लाई पनि गर्नु होला, नसके पनि त्यो कमेन्टमा रियाक्ट गर्नुभयो भने नोटिफिकेसन उहाँकोमा जान्छ, फेरि एकचोटि तपाईँको च्यानललाई आएर उहाँले हेर्छ क्या, फेरि भिडियोलाई हेरिदिन्छन्। त्यसो हुँदाखेरि फेरि पनि त्यहाँ वाच टाइम पनि बढ्ने सम्भावना भयो र चाहिँ तपाईँको च्यानल सक्रिय देखिने भयो साथीहरू। र अर्को कुरा, तपाईँले बिगिनर हुनुहुन्छ भने तपाईँले 8 मिनटभन्दा लामो भिडियोहरू तपाईँले जेनेरेट गरेर हाल्नु होला, किनभने भिडियो एकदम सर्ट भिडियोहरू हालिराख्नु भएको हुन्छ, तर 8 मिनटभन्दा लामो भिडियोहरू तपाईँले हाल्नुभयो भने युट्युबले आफै त्यसलाई चाहिँ रेकमेन्डेसन गर्छ। त्यसो हुनाले भ्युज धेरै जाने सम्भावना हुन्छ त्यसमा, र भ्युज धेरै जानु भनेको त्यहाँ वाच टाइम धेरै आउनु पनि हो, र सब्सक्राइब धेरै बढ्ने सम्भावना रहनु पनि हो। त्यसो हुँदाखेरि तपाईले चाहिँ भिडियो 8 मिनटभन्दा माथिको बनाउनु होला। र अर्को कुरा चाहिँ सर्ट्स भिडियोहरू तपाईले हालेर चाहिँ सब्सक्राइबर चाँडो कम्प्लिट गर्न सक्नुहुन्छ। एकदम इन्ट्रेस्टिङ पार्टहरू तपाईले सर्ट्सको रूपमा भिडियोमा हाल्नुभयो भने, दिनमा एउटा सर्ट्स हाल्नुभयो भने पनि तपाईको राम्रो हुन्छ, किनभने सर्ट्स चाँडो भाइरल हुने सम्भावना हुन्छ के। त्यसो भयो भने तपाईको चाहिँ सब्सक्राइबर 1000 पुग्ने चाँडो भन्दा चाँडो प्रबल सम्भावना हुन्छ। त्यसो हुनाले तपाईले त्यसो गर्नुहोला, त्यति भन्न चाहन्छु। र अर्को कुरा चाहिँ तपाईले च्यानलको ब्यानरहरू आकर्षक राख्नुहोला, लोगो सकेसम्म राख्नुहोला हैन। कुन सम्बन्धी के सम्बन्धीको भिडियो तपाई बनाउनुहुन्छ त्यो सम्बन्धीको चाहिँ लोगो बनाउनुहोला। अनि अर्को कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा यो चाहिँ तपाई भिडियो कुन तरिकाले बनाउँदै हुनुहुन्छ, दैनिक तपाईले पोस्ट गर्दै हुनुहुन्छ कि अथवा चाहिँ एक हप्तामा एउटा गर्दै हुनुहुन्छ अथवा हप्तामा दुईटा तिनटा कसरी गर्दै हुनुहुन्छ हैन। त्यो गर्ने भिडियो तपाईले अपलोड गर्ने टाइम फिक्स गर्नुहोस्। जस्तै बिहान तपाईले 8 बजे भिडियो छोड्नुहुन्छ भने प्रत्येक कुन अथवा हप्तामा लाउनुहुन्छ भने त्यो हप्ताको पनि बिहान 8 बजे हाल्नुहोस्। चाहिँ बेलुका हाल्नुहुन्छ भने बेलुका 6 बजे हाल्नुहुन्छ भने तपाईले जहिले सुकै हाल्नुहोस् भिडियो, तर बेलुकाको 6 बजे नै हाल्नुहोस्, किनभने टाइम ठ्याक्कै टाइम सेटमा चाहिँ तपाईले भिडियो अपलोड गर्नुभयो भने दर्शक श्रोतालाई के हुन्छ भने यो च्यानलबाट यो यति बजे चाहिँ भिडियो आउँछ है, अथवा चाहिँ दैनिक हो भने त अथवा दैनिक भिडियो उहाँको यो समयमा आउँछ भन्ने एउटा चाहिँ तपाईलाई त्यो बानी बसाउनु होला। किनकि त्यो भयो भने तपाईँको भिडियो उहाँलाई नोटिफिकेसन नपुगे पनि तपाईँको च्यानल सर्च गरेर आयो कि आएन भनेर उसले हेर्छ क्या साथीहरू। अनि त्यसो हुनाले गर्दाखेरि भिडियो नियमित सकेसम्म अथवा सक्नुहुन्न भने साप्ताहिक रूपमा अथवा 15 दिनमा एकचोटि गर्नुभयो भने पनि फिक्स समयमा ठ्याक्कै कुन टाइममा तपाईँले चाहिँ अपलोड गर्नुहुन्छ भिडियो त्यही समयमा चाहिँ कम्प्लिटली कन्टिन्यू चाहिँ तपाईँले अपलोड गर्नुभयो भने च्यानल ग्रो हुने सम्भावना हुन्छ साथीहरू। र यो तरिकाले काम गर्नुभयो भने यो नपत्याउँदो कुरा छ, तर यो टिप्सले चाहिँ अत्यन्तै राम्रो हुन्छ साथीहरू, किनकि यही टिप्स लगाएर मैले चाहिँ धेरैवटा च्यानलहरूलाई चाहिँ मोनिटाइजेसन गरेको छु। मोनिटाइजेसन भइसके पछाडिको कुरा बेग्लै छ साथीहरू। मोनिटाइजेसन भइसके पछाडि चाहिँ तपाईँले के छ भन्दाखेरि अब कम्प्लिट भइसकेकै छ, सकेसम्म भ्युज आउने टाइपको भिडियोहरू बनाउने, भ्युज कसरी ग्रो गर्ने भन्ने कुराहरू बढाउने, सब्सक्राइबरसँग मतलब हुँदैन साथीहरू, किनभने अब सब्सक्राइबर जति भए पनि अब मोनिटाइजेसन भइसकेपछि त अर्निङसँगै सम्बन्ध हुन्छ, कति कमाइ हुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। त्यसो हुनाले गर्दाखेरि कमाइसँगै केन्द्रित पनि हुन्छ। अब कमाइसँग केन्द्रित भइसके पछाडि हामीले राम्रो राम्रो भिडियो बनाउनु पर्ने हुन्छ, हुन त सुरुदेखि नै राम्रो बनाउनु पर्ने हुन्छ, तथापि मोनिटाइजेसन भइसके पछाडि चाहिँ अझ धेरै मेहनत गरेर राम्रो राम्रो भिडियो बनाउनु पर्ने हुन्छ। राम्रो राम्रो भिडियो बनाइसकेपछि धेरै भ्युज जान्छ, धेरै भ्युज गइसके पछाडि अर्निङ पनि राम्रो हुन्छ, सब्सक्राइब पनि बढ्छ, वाच टाइमको त्यति धेरै भ्यालु हुँदैन साथीहरू, किनभने 4000 घन्टा कम्प्लिट भइसकेपछि त वाच टाइम त कम्प्लिट भइसक्यो। त्यसो हुनाले गर्दाखेरि साथीहरू मोनिटाइजेसन पछाडिको काम गर्ने शैली अलिकति फरक छ, तर मोनिटाइजेसन हुने क्राइटेरियासम्म अगाडि चाहिँ धेरै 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 दिमाग लगाउनु पर्ने हुन्छ, धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ। मोनिटाइजेसन हुनु अगाडि च्यानल कसैको पनि तपाईँले भिडियो कपी गरेर हाल्न मिलेन। सर्ट्समा पनि सकेसम्म अरूको भिडियो कपी नगर्नुहोला, आफ्नो जे छ ओरिजिनल त्यो चिजहरूलाई हाल्नुहोला। त्यसो गर्नुभयो भने च्यानल 100% ग्रो हुन्छ साथीहरू, मोनिटाइजेसन हुने क्राइटेरियामा पुग्छ र मोनिटाइजेसन पनि हुन्छ साथीहरू। किनभने अरूको चिज कपी गरेर हालिएको छ भने रियुज कन्टेन्ट आउन सक्छ, कपिराइट नआए पनि हैन रियुज आउँछ। रियुज पोलिसीले गर्दाखेरि तपाईँको च्यानल मोनिटाइजेसन नहुन सक्छ। तसर्थ तपाईँको मोनिटाइजेसन भएको छैन च्यानल भने चाहिँ अर्ग्यानिक भिडियोहरू मात्रै हाल्नु होला साथीहरू। कसैको कपी गर्ने, कसैको काहीँ स्रोतबाट ल्याएर चोरेर कपी गरेर डाउनलोड गरेर हाल्ने काम बिल्कुल बन्द गर्नु होला साथीहरू। त्यसो गर्नुभयो भने भोलि तपाईँको क्राइटेरिया त पुग्ला, 1000 सब्सक्राइबर पनि पुग्छ, 4000 घन्टा वाच टाइम पनि पुग्छ, तर तपाईँको च्यानल मोनिटाइजेसन हुँदैन। किनकि कपिराइट नआए तापनि रियुज कन्टेन्टको पोलिसीले गर्दाखेरि तपाईँको च्यानल मोनिटाइजेसन हुन सक्दैन। 100% हो साथीहरू यो चाहिँ, किनभने धेरैचोटि मैले यो चाहिँ ट्राई गरेको छु, धेरैचोटि मेरो रियुजको कारणले गर्दाखेरि पनि मोनिटाइज नभएको पलहरू पनि छ साथीहरू। र त्यो सबै भिडियो पछि वास्तवमा डिलिट गर्नै पर्छ साथीहरू। डिलिट गरिसके पछाडि मात्रै अनि त्यस पछाडि नयाँ भिडियो हालेर फेरि 4000 घन्टा वाच टाइम पुऱ्याएर अनि मात्रै एप्लाई गर्न मिल्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि यदि तपाईँ च्यानल चाँडो ग्रो गराउनुहुन्छ, मोनिटाइजेसन गराउनुहुन्छ, 100% गराउँछु भन्ने तरिकाले लाग्नु भएको छ भने तपाईँले अरूको भिडियो कपी नगर्नुहोस्, आफ्नो ओरिजिनालिटी जे छ आफ्नो अर्ग्यानिक चिज भिडियोमा हालेर तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहोला, भिडियो लगाउनुहोला। र सर्ट्समा पनि सकेसम्म अरूको कन्टेन्ट गीतहरू त हाल्दै नहाल्नु होला। गीतमा यति चाँडो कपिराइट अथवा चाहिँ तपाईँको रियुज कन्टेन्ट आउँछ कि साथीहरू, त्यो त कन्फर्म 100% आउँछ, त्यो लेखेर राख्नु होला साथीहरू। त्यसो हुनाले गर्दाखेरि मैले सर्टकटमा भने, मैले अहिले तपाईँलाई धेरै कुराहरू भने, तपाईँले बुझ्नु भएन भने एउटा फर्स्टमा च्यानल क्रिएट गर्दै तपाईँले युनिक नाम भएको च्यानल खोल्नु होला वानमा। दुईमा जाँदाखेरि तपाईँले के गर्नु होला भन्दाखेरि नयाँ नयाँ बिगिनर युट्युबरहरू जति पनि छन् नयाँ नयाँ लेटेस्ट भिडियोमा तपाईँले त्यहाँ कमेन्ट राम्रो राम्रो कमेन्ट गर्नु होला, किनकि त्यो तपाईँले त्यसरी कमेन्ट गरिदिनु भने उनीहरूले पनि तपाईँको कमेन्टलाई रेस्पोन्स गर्छ, हेर्छ, किनभने नयाँले त हेर्छ नि त। अब चाहिँ 1 मिलियन सब्सक्राइबर भएको छ, लाखौँ भ्यू जान्छ, हजारौँ कमेन्ट आउँछ भने त त्यो सबैको कमेन्ट त हेरेर पनि साध्य हुँदैन र हेर्दैन, ठुलो च्यानलहरूले वास्तै पनि गर्दैन। तर साना च्यानलहरूले चाहिँ, साना च्यानलको व्यक्तिहरूले चाहिँ, ओनरहरूले चाहिँ त्यो हेर्छ क्या तपाईँलाई, अनि तपाईँलाई सब्सक्राइब रिटर्न गरिदिन्छ, तपाईँको सब्सक्राइब पनि बढ्छ, अनि त्यस पछाडि तपाईँको भिडियो हेर्ने सम्भावना पनि हुन्छ, वाच टाइम पनि बढ्ने सम्भावना हुन्छ। त्यसो होला साथीहरू, त्यसो भन्छु। अनि त्यस पछाडि चाहिँ तपाईँले तपाईँको भिडियोमा आएको कमेन्टहरू जो जसले कमेन्ट गर्नुभएको छ रेस्पोन्स गर्नु होला साथीहरू। सकिन्छ रिप्लाई गर्नुहोस्, सकिन्छ सब्सक्राइब रिटर्न गर्नुहोस्, सकिँदैन भने पनि रियाक्टसम्म तपाईँले गरिदिनु भयो भने त्यो नोटिफिकेसन उहाँलाई जान्छ र फेरि एकचोटि तपाईँको भिडियो हेर्ने चान्स हुन्छ साथीहरू, त्यो भन्न चाहन्छु। र तपाईँले भिडियो बनाउँदा 8 मिनटभन्दा लामो भिडियोहरू बनाउनु होला र भिडियो बनाउँदाखेरि जहिले पनि कपी गर्ने डाउनलोड गर्ने भन्दा पनि आफ्नो जे छ ओरिजिनालिटी त्यो नै बनाउनु होला साथीहरू। अर्ग्यानिक भिडियो बनाउनु भयो भने तपाईँको 100% च्यानल मोनिटाइजेसन हुन्छ। र अर्ग्यानिक चिज छैन र अरूबाट कपी गरेको छ भने यदि तपाईँले चाहिँ एकै मिनटको क्लिप्स मात्रै तपाईँले अन्त कतैबाट कपी गरेर हाल्नु भएको छ भने पनि भोलि चाहिँ अब रियुज पोलिसीले गर्दाखेरि त्यो चिज जान सक्छ साथीहरू। त्यसो हुनाले तपाईँले सकेसम्म अरूको भिडियो कपी गरेर नहाल्नु होला भोलि, किनभने रियुज आइसके पछाडि चाहिँ कुन चाहिँ भिडियोमा रियुज आयो, कति पार्टदेखि कति पार्टसम्म रियुज आयो केही पत्तो हुँदैन साथीहरू। अनि भोलि त्यो सबै भिडियो डिलिट गर्नुको विकल्प छैन। त्यसो हुनाले गर्दाखेरि तपाईँले एकदम आफ्नो अर्ग्यानिक भिडियो बनाउनु होला साथीहरू। र मैले भनेको यति टिप्स तपाईँले जान्नुभयो भने, यति गर्नुभयो भने यो केही गर्नै पर्दैन कि, यो कतै केही सेटिङ मिलाउनु पनि परेन। तपाईँले आफ्नो हिसाबले जस्ट नयाँ च्यानलको चाहिँ लेटेस्ट भिडियोमा तपाईँले आफ्नो च्यानलको जिमेलबाट कमेन्ट गर्नुहोला, त्यस पछाडि चाहिँ नाम युनिक राख्नुहोला त फर्स्टमै मैले भनिसकेको छु, र आएका कमेन्टहरूलाई रियाक्ट गर्नुहोला र चाहिँ एकदम अर्ग्यानिक भिडियो बनाउनु होला। यति बनाउनु भयो भने तपाईँको च्यानल मोनिटाइजेसन गराउनबाट इन्द्रेको बाउ चन्द्रे आए पनि रोक्न सक्दैन साथीहरू। यति गर्नुभयो भने तपाईँको 100% तपाईँको चाहिँ च्यानल मोनिटाइजेसन हुन्छ। र चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ बिस्तारै कन्टिन्यू, मैले जो लास्टमा पनि भनेको छु, कन्टिन्यू काम गर्नु होला। हप्तामा एउटा भिडियो अपलोड गर्दै हुनुहुन्छ भने कुन समयमा कुन बार कतिमा गर्दै हुनुहुन्छ त्यही तरिकाले गर्नुहोला। अथवा दैनिक गर्दै हुनुहुन्छ भने प्रत्येक दिनको 6 बजे भिडियो छोड्दै हुनुहुन्छ भने प्रत्येक दिन तपाईँले चाहिँ भिडियो 6 बजे नै छोड्नुहोला हैन। त्यो तरिकाले जानुभयो भने एउटा बानी बस्छ र युट्युब अल्गोरिदम पनि तपाईँको एउटा फिक्स हुन्छ के। जस्तै तपाईँको च्यानलबाट यो समयमा भिडियो आउँछ भनेर चाहिँ युट्युबलाई पनि जानकारी हुन्छ र उनले नोटिफिकेसन पनि पठाइदिन्छ। यदि नोटिफिकेसन नगएको खण्डमा पनि तपाईँको सब्सक्राइबरहरूलाई थाहा हुन्छ कि तपाईँको च्यानलबाट यति बजे भिडियो आउँछ भन्ने कुरा थाहा हुन्छ। नोटिफिकेसन यदि गएन भने पनि उसले तपाईँको च्यानल सर्च गरेर भिडियो आयो कि आएन भनेर हेर्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ तपाईँले त्यो तरिकाले काम गर्नुहोला। जस्तै मैले हरेक 12 बजे दिउँसो त्यस पछाडि बेलुका 6-7 को बिचमा भिडियो छोडिराखेको हुन्छु। नसकेको खण्डमा एउटा भिडियो छोड्छु, सकेको खण्डमा दुईटादेखि लिएर 3टा भिडियो छोडेको हुन्छु मैले साथीहरू। त्यसो हुनाले गर्दाखेरि यदि तपाईँ युट्युब च्यानलमा ख्याल ख्याल सोच्दै र काम गर्नुभएको छ, यसो रमाइलोको लागि मात्रै भने त बेग्लै कुरा हो। तर यदि तपाईँ मोनिटाइजेसनै गराउँछु च्यानलबाट, युटुब च्यानल खोलेर युटुब च्यानलको भिडियोबाट अर्निङ गर्छु, पैसा कमाउँछु नै भन्न चाहनुहुन्छ भने तपाईँले काम गर्ने अलिकति केही न केही फर्मालिटी छ, त्यो चिज पुरा गर्नुपर्छ। र यस्ता झिना मसिना सानसाना कुराहरूलाई तपाईँले चाहिँ एकदमै धेरै महत्त्व दिनुपर्ने हुन्छ, किनभने यस्ता सानसाना कुराले नै गर्दाखेरि चाहिँ च्यानललाई धेरै राम्रो हुन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि तपाईँ यदि अर्निङै गर्ने सोचमा हुनुहुन्छ, युट्युब च्यानलबाटै पैसा कमाउने सोचमा हुनुहुन्छ भने चाहिँ थोडा मेहनत गर्नुहोला, अलिकति सोच्नुहोला, अनि त्यही अनुसार काम गर्नुहोला, मेहनत गर्नुहोला, पक्का नहुने भन्ने कुरा छँदै छैन साथीहरू, 100% हुन्छ, यो कुरा म ग्यारेन्टी दिन्छु। किनकि आजसम्म मैले हिसाब गर्ने भने 5-7 वटा च्यानलहरू मोनिटाइजेसन गरेको छु। यो 3 वर्षको अन्तरालमा मैले च्यानलहरू कसरी मोनिटाइजेसन गरेँ तपाईँलाई मैले टिप्स दिइहालेँ। मैले यस्तै यस्तै टिप्स दिएर चाहिँ टिप्सले चाहिँ मैले काम गरेर मैले च्यानल मोनिटाइजेसन गर्न सफल भएको हो साथीहरू। अब बाँकी कुराहरू अब ठुल्ठुलो अरू अरूले आफ्नो आफ्नो टिप्सहरू पनि अपनाउनु भयो होला, तर यो सबैभन्दा इजी टिप्स हो है साथीहरू, किनभने सबैभन्दा सजिलो। तपाईँलाई थाहा छ नि, मैले मेरो च्यानल मोनिटाइजेसन हुँदाखेरि मेरो च्यानलमा 8000 सब्सक्राइबर पुगिसकेको थियो साथीहरू, हेर्नुहोस् त। अनि 8000 सब्सक्राइबर पुग्नु भनेको सानो कुरा होइन त, यो सानोतिनो तरिकाले हुँदैन नि त, सोझो तरिकाले त। यस्तै यस्तै कुराहरूले गर्दाखेरि मैले 8000 सब्सक्राइबर पुऱ्याएर मात्रै च्यानल मोनिटाइजेसन भएको थियो। वाच टाइमलाई अलिकति समस्या भयो मलाई, तर सब्सक्राइबर पुऱ्याउनु भनेको चाहिँ सब्सक्राइबर मेरो एकदमै सर्ट टाइममा पुगेको थियो साथीहरू, यही टिप्सहरू अपनाएर। त्यसो हुनाले गर्दाखेरि तपाईँहरू यदि बिगिनर युट्युबर हुनुहुन्छ, युटुब च्यानल खोलेर अगाडि बढ्ने सोच गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो अमृत समान हुनेछ साथीहरू। एप्लाई गर्नुहोला, ग्यारेन्टी हुन्छ साथीहरू, 100% हुन्छ। यो कुरा चाहिँ लेखेर राख्नुहोस् भन्छु साथीहरू। र चाहिँ आजको भिडियो टिप्स तपाईँलाई कस्तो लाग्यो होइन, भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा एउटा आग्रह के गर्न चाहन्छु भने तपाईँले यो भिडियोमा कमेन्ट गर्नुहुने जति पनि हुनुहुन्छ उहाँलाई 1 वा 2 सब्सक्राइबर म बढाइदिनेछु, यति पनि मैले बाचा गरेँ साथीहरू। र यति भन्दै बिदा हुन्छु, नमस्कार।